यस च्यानलमा हार्दिक स्वागत छ। आज हामीले 2078 सालको फागुन महिनाको राशिफल लिएर आएका छौँ। यहाँहरूको विषयमा के के छ, कस्तो छ, कस्तो हुँदैछ र फागुन महिनामा के काम गर्दा राम्रो हुन्छ, अध्ययन अध्यापन कस्तो हुन्छ, प्रेममा कस्तो हुन्छ, सफलता असफलता के हुन्छ, व्यापार व्यवसायमा सफलता असफलता कस्तो हुन्छ भन्ने विषयमा पनि हामीले छलफल गर्नेछौँ। र यहाँहरूको विषयमा सेयर लगानी गर्दा कुन सेयरमा लगानी गर्ने, कस्तो कस्तो खालको सेयरमा लगानी गर्दा राम्रो हुन्छ, कुन कुन दिनमा सेयरमा लगानी गर्दा राम्रो हुन्छ भन्ने विषयमा पनि हामीले चर्चा गर्नेछौँ। र हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँको विषय हामीले विस्तृतमा बनाउनेछौँ। र खास गरेर यो महिनामा तपाईँहरूलाई राम्रो पक्ष के छ, नराम्रो पक्ष के छ भन्ने विषयमा पनि हामीले तपाईँलाई चर्चा गर्नेछौँ। र आज 2078 साल फागुन महिनामा कुन कुन ग्रह कुन कुन स्थानमा बसेको छ भन्ने विषयमा पनि हामीले सबैभन्दा पहिला जानकारी गराउन चाहन्छौँ। सबैभन्दा पहिला सूर्य ग्रह। सूर्य यो महिनामा कुम्भ राशिमा बस्नुभएको छ भने मङ्गल ग्रह धनु राशिमा 17 गतेसम्म र त्यसभन्दा पछाडि मकर राशिमा प्रवेश गर्ने देखिएको छ भने बुध ग्रह 21 गतेसम्म मकर राशिमा र 21 गतेबाट कुम्भ राशिमा प्रवेश गर्ने देखिन्छ। अनि त्यस्तै शुक्र ग्रह 18 गतेसम्म धनु राशिमा र त्यसभन्दा पछाडि 18 गतेभन्दा पछाडि मकर राशिमा प्रवेश गर्ने देखिन्छ भने शनि मकर राशिमै बसिरहनु भएको छ भने बृहस्पति कुम्भ राशिमा बसिरहनु भएको छ। राहु वृष राशिमा र केतु वृश्चिक राशिमा यो महिनाभरि भ्रमण गर्नुहुनेछ। र यी ग्रहहरूले तपाईहरूलाई कस्तो किसिमको फल दिनुहुन्छ त, राम्रो फल दिनुहुन्छ, नराम्रो फल दिनुहुन्छ भन्ने विषयमा पनि हामीले सबै चर्चा गर्नेछौँ। तपाईँहरूले हाम्रो भिडियोलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सहयोग गरिदिनु होला र लाइक कमेन्टहरू गरिदिनु होला। कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, राम्रो नराम्रो कस्तो देखिएको छ यो विषयमा र हामीले सुधार गर्नुपर्ने कुराहरू के के छन् त, अब यो काम गर्यो भने सुधार हुन्छ, च्यानललाई सहयोग पुग्छ भन्ने कुनै हजुरको धारणा छ भने हामीलाई अमूल्य सुझावहरू प्रदान गर्नुहुनेछ भन्ने आशा व्यक्त गर्दै आज हामीले ढिला नगरी राशिफल भन्न गइरहेका छौँ। कुम्भ राशि। कुम्भ राशि भने तपाईँहरूको लागि सूर्य ग्रहले आफ्नै राशिमा बसेर स्थान हानि गमनम भनेर फल दिनुभएको छ। तपाईँहरूको लागि सरकारी जागिरमा हुनुहुन्छ, कुनै सरकारी कामकाजको लागि खटिरहनु भएको छ भने तपाईँहरूले नचाहेको ठाउँमा, जान इच्छा नगरेको ठाउँमा खटिनु पर्ने स्थिति पनि देखिन्छ। एउटै स्थानमा बसेर काम गरिरहनु भएको छ भने अर्को स्थानमा सर्वे हुनुपर्ने अथवा अर्को स्थानमा जानुपर्ने स्थिति पनि यो महिनामा देखिन्छ। धन रुपियाँ पैसाहरू खर्च हुने स्थिति पनि देखिन्छ यो महिनाभरि कुम्भ राशि हुनेहरूको लागि। तपाईँहरूको लागि राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि यो महिनामा राम्रो देखिँदैन। राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पद प्राप्त गर्नको लागि निकै नै मेहनत गर्नुपर्ने, बढी लड्नुपर्ने स्थिति, अरूसँग झैझगडा गर्नुपर्ने स्थिति पनि देखिन्छ। यो सँगसँगै सरकारी जागिरमा हुनुहुन्छ, पदोन्नतिमा को क्रममा हुनुहुन्छ भने साथीहरू पदोन्नति हुँदा तपाईँहरूले तनाव लिएर बस्नुपर्ने स्थिति सिर्जना हुनसक्छ यो महिनामा। त्यसकारणले कतैतिर भान्सुन गर्नुपर्ने या मेहनत बढी गर्नुपर्ने, के गर्नुपर्ने त्यसलाई आफैले नै सोचेर अगाडि बढ्दा राम्रो रहन्छ। तपाईँहरूले आफूभन्दा ठुलो बडोसँग, माथिल्लो तहको व्यक्तिसँग सरसल्लाह गरेर नरम भएर काम गर्नुभयो भने यसले सहजता प्राप्त गर्छ। अब तपाईँहरूको लागि यो महिनामा मङ्गल ग्रहले 17 गतेसम्म राम्रो फल दिनुभएको छ। धन रुपियाँ पैसा प्राप्त हुने, सुख प्राप्त हुने, वाहनहरू खरिद गर्ने स्थिति पनि देखिन्छ। यो महिनामा कुनै गाडीहरू किन्ने सोचमा हुनुहुन्छ भने यो महिनामा तपाईँहरूलाई गाडी खरिद गर्नको लागि राम्रो समय पनि रहेको छ र गाडी किन्ने समय जुरिरहेको छैन भने यो महिनामा कता कताबाट तपाईँको समय चाहिँ जुर्ने स्थिति देखिन्छ। मङ्गल ग्रहले सरकार तपाईँहरू कुनै पनि सुरक्षासँग सम्बन्धित क्षेत्रमा आर्मी प्रहरीमा हुनुहुन्छ या अन्य सुरक्षासँग सम्बन्धित सुरक्षा गार्डहरू अथवा सुरक्षा सम्बन्धित कुनै पनि कामहरू हुनुहुन्छ, हात हतियारसँग सम्बन्धित काम कार्यहरू गर्दै हुनुहुन्छ, बिजुलीको काम कारोबार गर्दै हुनुहुन्छ, रातो मासु बेच्ने काट्ने गर्नुहुन्छ भने पनि यो महिनामा इँटा ढुङ्गा पेटी बालुवाको व्यापार व्यवसाय गर्नुहुन्छ अथवा जग्गाको व्यापार गर्नुहुन्छ, जग्गा दलाली गर्नुहुन्छ भने यो महिनामा तपाईँहरूका लागि 17 गतेसम्म निकै उत्तम रहेको छ। 17 गतेसम्म निकै राम्रो रहेको छ। त्यसभन्दा पछाडि भने तपाईँहरूलाई बिस्तारै सफल हुँदै गएको कामहरूबाट पनि हात धुन पर्ने स्थिति रहन सक्छ भने त्योभन्दा अगाडि गरेको कामले सफलता दिनेछ। त्यसभन्दा पछाडि तपाईँलाई त्यति राम्रो मङ्गल ग्रहले राशि परिवर्तन गर्ने भएको कारणले गर्दा राम्रो कामहरूबाट असफलतातिर धकेल्ने स्थिति पनि देखिन्छ। बुध ग्रहले 21 गतेसम्म धन क्षय पीडा भन्नुभएको छ। 21 गतेसम्म धन रुपियाँ पैसा क्षय हुने, खर्च हुने बढी मात्रामा देखिन्छ। भने त्योभन्दा पछाडि 21 गतेभन्दा पछाडि तपाईँहरूको लागि बुध ग्रहले राम्रो फल लिएर आउनुभएको छ। तपाईँको बोलीको प्रभावले गर्दा सामान्य कामहरू बिग्रिन लागेका कामहरू पनि सुधार हुने, तपाईँहरूको बोलीको प्रभाव बढ्ने, कलाको प्रभावहरू बढ्ने स्थिति पनि देखिन्छ 21 गतेभन्दा पछाडि। तपाईँ विद्यार्थीहरूको लागि अझ राम्रो दिनको अवसरमा खोजीमा हुनुहुन्छ भने 21 गतेभन्दा पछाडि मात्रै राम्रो रहनेछ। नयाँ फर्म भर्दै हुनुहुन्छ अथवा अध्ययनको लागि विदेश जाँदै हुनुहुन्छ, अध्ययनको लागि विदेश जानको लागि फर्म भर्दै हुनुहुन्छ, आइएल्स टपेल्सहरू पढ्नको लागि तयारी गर्दै हुनुहुन्छ भने पनि 21 गतेभन्दा पछाडि मात्रै पढ्नुभयो भने राम्रो रहनेछ। वित्तीय क्षेत्रहरूमा ब्याङ्किङ क्षेत्रको जागिरहरू होस् या वित्तीय क्षेत्रहरूमा 21 गतेभन्दा पछाडि राम्रो रहनेछ। राम्रो तरलता सिर्जना हुने स्थिति पनि देखिन्छ 21 गतेभन्दा पछाडि। शुक्र ग्रहले तपाईँहरूको लागि राम्रो फल लिएर आएको छ। महिनाभरि नै लाभै लाभ लिएर आएको छ। धन रुपियाँ पैसाको लाभ, मित्रबाट लाभ, विद्याबाट लाभ हुने स्थिति पनि देखिन्छ। विद्या पनि राम्रो रहनेछ। परीक्षाहरूबाट सफलता प्राप्त हुने, पहिलाका रोकिएका परीक्षाहरू फेल भइरहेर रोकिएका परीक्षाहरू पनि यो महिनामा सफल हुने स्थिति देखिन्छ तपाईँहरूको लागि। त्यो सँगसँगै मित्र वृद्धि हुने, मित्र साथीहरू पनि बढ्ने स्थिति पनि देखिन्छ। शत्रुहरू पनि मित्रको रूपमा आएर तपाईँहरूको स्थानमा बस्नेछन्, तपाईँहरूलाई मित्रको रूपमा सम्झिनेछन् शत्रुहरूले पनि। त्यस्तो अवस्था हुनेछ यो महिनाभरि तपाईँहरूको लागि। बुटिकसँग सम्बन्धित कामकारहरू, मिडियासँग सम्बन्धित काम कारबारहरू, टेलिफोनसँग अथवा कलाकारितासँग सम्बन्धित कलाकारिताको काम कारबारहरू, ब्युटी पार्लरको काम कारबारहरू राम्रो गर्नेछ। फेन्सी आइटमले निकै राम्रो गर्नेछ तपाईँहरूको लागि। फलफुलको व्यापार, दुधको डेरीहरूको व्यापारहरू निकै राम्रो गर्नेछ। आयुर्वेदिक सेक्टरको व्यापार व्यवसायले पनि महिनाभरि तपाईँहरूको लागि निकै राम्रो फल दिनेछ कुम्भ राशि हुनेहरूको लागि। यो महिनामा तपाईँहरूको लागि लगानी गर्दा विशेष गरेर वित्तीय क्षेत्रहरूमा, फेन्सीको आइटमको क्षेत्रहरूमा, बुटिकहरूमा, यस्ता सेक्टरहरूमा बढी मात्रामा लगानी गर्नु राम्रो रहनेछ। बिजुलीको सेक्टरमा अथवा हाइड्रो पावरको मा लगानी गर्दा भने अलिकति ख्याल गरेर लगानी गर्नुहोला। बिहानको लगानी तपाईँलाई समस्या दिन सक्छ। 11 बजेभन्दा अगाडि कुनै पनि सेक्टरमा लगानी नगर्नुहोला, त्योभन्दा पछाडि मात्र लगानी गर्नुभयो भने तपाईँहरूको लगानीले सार्थकता दिनेछ। यो महिनामा टाउकोसँग सम्बन्धित समस्याहरू, रक्तचापसँग सम्बन्धित समस्याहरू अथवा ब्लड प्रेसरको समस्याहरू, मुटुको समस्याहरूले अलिकति तपाईँहरूलाई दुःख दिन सक्छ भने तपाईँहरूलाई यो महिनामा राम्रोका लागि, शुभताको लागि अब शुभ कुनै कामहरू सुरु गर्न चाहनुहुन्छ भने विशेष गरेर 2 गते, 3 गते, 6 गते, 13 गते, 15 गते, 22 गते, 23 गते र 30 गते तपाईँहरूको लागि राम्रो दिन रहेको छ। भने जोगिनु पर्ने भनेको तपाईँहरूको लागि 8 गते र 16 गते विशेष गरेर जोगिनु पर्ने। त्यो समयमा तपाईँलाई असफलता दिन सक्छ, असर गर्न सक्छ। एक दिनमा कामहरू गर्नुभयो भने नराम्रो हुन सक्छ, तपाईँ फस्न सक्नुहुनेछ। त्यस कारणले जोगिनु पर्ने भनेको 8 गते र 16 गते रहेको छ। राम्रोका लागि, शुभताको लागि नयाँ गाडीहरू किन्दै हुनुहुन्छ अथवा कतै लगानी गर्दै हुनुहुन्छ अथवा सट्टाबाजी चिट्टाबाजी गर्दै हुनुहुन्छ भने यो महिनामा 3 अङ्क र 6 अङ्क अति राम्रो अङ्कको रूपमा रहेको छ भने 1 अङ्क र 5 अङ्क तपाईँहरूको लागि राम्रो अङ्कको रूपमा रहेको देखिन्न। भने विशेष गरेर यो महिनाभरि तपाईँहरूको लागि सेतो कलर प्रयोग गर्नुहोला, सेतो रङ प्रयोग गर्नुहोला। सेतो रङ तपाईँलाई सफलता दिनेछ, एकदम पोजिटिभ ऊर्जा दिनेछ। राम्रो कामहरूको लागि निस्किँदै हुनुहुन्छ, राम्रो कामको लागि कतै खटिरहनु भएको छ, अथवा शुभ कामको लागि निस्किँदै हुनुहुन्छ भने सेतो रङको केही चिजहरू खानुहोस् र अथवा सेतो रङको केही चिजहरू हातमा लगाउनुहोस् र निस्किनुहोस्। तपाईँहरूको लागि निकै राम्रो रहनेछ यो महिनाभरि भने। त्यो सँगसँगै तपाईँहरूले कुम्भ राशि हुनेहरूको लागि विशेष गरेर रातो रङ प्रयोग गर्दै नगर्नुहोला। रातो रङले तपाईँलाई असफलता दिनेछ, समस्या सिर्जना गर्नेछ, काममै विघ्न बाधा हुनेछ। कुम्भ राशि हुनेहरूको लागि विशेष गरेर तपाईँहरूले यी दिनहरूलाई फलो गर्नुहोला। राम्रो काम होस्, कामको लागि शुभता होस्, सफलता होस्, अलि उत्तम होस् भन्नको लागि शिवजीको पाठ पूजाहरू गर्नुहोस्। दैनिक रूपमा शिवसँग भगवानको दर्शन गर्नुहोस् र नमस्कार गर्नुहोस्। उहाँलाई काम अशुभ काम नहोस्, शुभ काम होस् भनेर प्रार्थना गर्नुभयो भने यो महिनाभरि राम्रो रहनेछ कुम्भ राशि हुनेहरूको लागि। बाँकी दिन कुम्भ राशि हुनेहरूको लागि शुभ होस्, सफल होस्। जय होस्।